Day of trekking.
Hi everyone, welcome to my first vlog.
अहिले चाहिँ हामी उत्तरडेमा छ।
र आज चाहिँ हामी जाँदैछ ठुलो धाप र म चाहिँ भ्लगिङ गर्दै जाँदैछु है त।
अब 8:30मा चाहिँ हामी उकालो हिँड्नेवाला छ।
So stay tune.
चाहिँ Angel homestay हो। हामी चाहिँ यसमै स्टे गरेको थियौँ बेलुका चाहिँ।
ए नि होइन यस्तो ए नि सुन्छौ र
अहिले त नाच्दै हिँड्छ, भरे चाहिँ हिँड्नु सक्छ सक्दैन याद छैन।
नउफ्रै बेसी भरे खुट्टा दुख्यो नभन्नु, म त सक्दिनँ त बोक्नु।
हामी चाहिँ अब हाम्रो ट्रेकिङको लागि स्टार्ट गर्दैछ र निस्केको अब चाहिँ।
है। हामी चाहिँ निस्केको, bye bye this homestay.
Hopefully आइपुग्यौँ भन्नुपर्छ भरे चाहिँ होइन। हिजो त गाडीमा आएको,
ओह्रालो झर्दा चाहिँ उँधो उँधै
लडाइदिइराख्नु।
जङ्गलको छेउछेउमा सानो सानो
ला डर नदेखाउनुहोस् न, डर लाग्दैछ।
डर लागेको छैन मलाई, ब्यागको टेन्सन चाहिँ भएर।
अन्त ब्यागको टेन्सन, मेरो पटेला ला पुसिदिङ पुसिदिङ, मेरो पटेलाले काम गर्दैन जस्तो लाग्दैछ साह्रै चाहिँ।
सिमर कहाँ त? हाम्रो ब्याग चाहिँ आम्मा जुन
मेरो माथि सानो रहेछ,
त्यो के हो, सानोमा सरहरूले म्याडमहरूले भन्थ्यो नि गधा हो तिमीहरू गधा, आज भारी कम्ती हो भने रिस उठ्छ नि त, त्यही भएर गधाको जस्तो भारी।
तल्लो पो देख्छु त सानो त।
म डरले भनी सक्नै थिएन,
फोन सिधा गर्ने हो, म त हात चलिपो हाल्छ म।
दिँदै पनि गर न भिडियोमा, अन्त पो लाइक आउँछ त पुरा।
यताउता हेर्ने गर न हौ,
भन्दिनँ, डरले भन्नै थिएन,
यो हात गल्यो नि त। लु छिटो,
फेरि गर्नु अन्त भन्छ।
लु छिटो कन्टिन्यू सर्भिस।
यो उभिँदा गलिसक्यो, हिँड्दा चाहिँ के हालत होला। म त यसरी जुम्रा जस्तो हिँड्छु, उकालो गर्दै भए
हात गलिसक्यो भन्दैन त।
होइन हौ, पहिलानिर स्कुलमा टिचरहरूले भन्थे नि तिमीहरू गधा हो गधा भनेर, आज ठिक रहेछ भने जस्तो लाग्यो। कम्ती भयो नि
भारी कम्ती हुँदा चाहिँ रिस उठ्छ तँलाई, हाँस उठ्छ, हाँस उठ्छ।
अन्त ठुलो बोकेको त कम्ती थियो कि, अन्त रिस उठेर ठुलो बोकेको।
मेरो हेऱ्यो मेरै ठुलो जुनाको हेऱ्यो, के चाहिँ बोकेर यस्तो भएको,
मेरो सबसे ठुलो, सबसे ठुलो यहाँ छ, सबसे ठुलो।
उयसको देखाउनु न, बुढालाई बोकाइराखेको अरू चाहिँ।
बिहा गरिहाल्ने बेला भयो।
त्यही कारण छिटो बिहा गर केटी हो, बोकिदिने मान्छे हुन्छ।
हामी चाहिँ निस्केको, टुरिस्टहरू यहाँ जाँदैछ। को चाहिँ बहिनी? लु बाई बाई, बस्नुहोस् है। Hi.
Finally we are entering in jungle. आमामामा, लड्यो भने त खतम हुन्छ त अन्त। है तरिका बाटो यसरी डेन्जर।
दादाहरूको घरदेखि माथि पनि यस्तै भेट्छ कि।
फाइनल्ली जङ्गल पसिसकेछ हामी।
हामी चाहिँ अब पाँचवटा रुख काटेर जङ्गलतर्फ लाग्यौँ र माथि कहिले निक्लिने हो, जब उकालो भएपछि भिडियो गरेर देखाउनु तपाईँहरूलाई।
रुख चक्काचक्कवाला फोटो लाउनेहरू। हेलो गाइस,
म त देखिनै छोडेर साह्रो सानो पो भएको रहेछ हौ।
घामले हौ।
ज्याकपटको साथमा हामी छौँ हातमा।
I don't know which place is this. It looks beautiful. हामी चाहिँ यहाँ अचले आइपुग्यो।
हिँड्दा हिँड्दा कति घन्टा भयो हामी हिँडेको? 4 घन्टामा चाहिँ अचले आइपुग्यो। अब
हामीलाई चाहिँ अब
फोटो ठिकै आइज दिदी।
70% चाहिँ कभर भयो अरे, अब
प्याक लन्च दिएको छ भन।
उहाँ उयो फोटो खिच्दैछ है।
30% चाहिँ थकाइ मेटाइँदै बसिरहेछ। बहुत थक गए हम लोग। You can see the views. This is so peaceful. Finally we reached. आमामा माथि so nice.
Finally डेस्टिनेसन आइपुग्यो।
दुःख गरेको चाहिँ
यहाँ छ हाम्रो।
टेन्टहरू लगाइरहेछ यहाँ। सो ब्युटिफुल प्लेस है स्टे गर्नको लागि यहाँ टेन्टहरू लगाइरहेछ। हामी चाहिँ हाम्रो टेन्ट आइपुग्यो। यो चाहिँ हाम्रो टेन्ट। वाउ, भर्खर सनराइज भइरहेछ
सनराइज यता भएको छ।
होइन? शीत लागेको है, शीत बिल्लेको टुसारो बिल्लिँदै रहेछ, धुवा पनि उड्दैछ।
तुसारो।
This is the mountain.
अनि त्यस्तो प्रब्लम के भएन है फटुकाएर?